तर हामीले यो विषयमा यसरी तपाईँको बसेर यसको एडभोकेसी गर्नुपर्छ, यसलाई कसरी कन्ट्रोल गर्नुपर्छ। हामी दुईजना चारजनाले गऱ्यौँ होला, तर यसरी सामूहिक रूपमा हैन सरकारवालाहरू राखेर गरे अवस्था देखेन हैन। यो प्र्याक्टिसमै छौँ हामी हैन, सङ्घीयता प्र्याक्टिसमै छ, हामी पनि त्यस्तै खालकै छौँ हैन, आफ्नै फोहोर पनि प्र्याक्टिसमै छौँ क्या त्यसलाई तपाईँ कन्ट्रोल गर्नको लागि। र त्यही विषयमा एउटा कुरो के हो त भन्दा धेरै कुरा सिटो साहब लगायत साथीहरूबाट आइसक्यो होला, मैले थोरै हुन त नयाँ पृथक त्यस्तो त केही छैन। जसले केही उठाउँछ नि हैन, उठाउनेको कर्तव्य के हो त्यो प्लानिङमा आउनुपर्छ भन्ने हो कि। उठाइसकेपछि मैले के विषयमा खर्च गर्छु भन्ने कुरो पनि जान्न पऱ्यो क्या। अब अहिले हजुरको 3000 रुपियाँ रोयल्टी हामीले तपाईँको बाहिरको जिल्लाको साथीहरूलाई दाजुभाइहरूलाई हामीले 3000 रुपियाँ एउटा यार्साको टिप्नको लागि प्रवेश शुल्क भनेर काट्दैछौँ, 500 सेवा शुल्क भनेर काट्दैछौँ हो। र त्यहाँ बिरामी भयो भने त त्यो व्यवस्थापन त्यो 3000 भित्र पर्ने हो कि नै के? यसो तपाईँको डक्टरहरू लिने, घुमाउने, औषधिहरू वितरण गर्ने त गर्नु पऱ्यो नि त। त्यस्तै हामीले तपाईँको त्यहाँभित्र जानको लागि हामीले प्रवेश शुल्क भनेर तपाईँको फोक्सुन्डोको नाम लिँदै गर्दा त्यहाँभित्र जाने आन्तरिक बाह्य पर्यटकहरूलाई हामीले आफ्नो नियमअनुसारको रसिद पनि लिन्छौँ होला हैन। त्यो प्रवेश शुल्क लिँदै गर्दा त्यो पैसा तपाईँहरूले कहाँ केमा खर्च गर्नु छ त्यो प्लानिङमा आउनुपर्छ कि। त्योभित्र त फोहोर नियन्त्रण भन्ने पनि आउँछ होला सायद तपाईँहरूको प्लानिङभित्र हैन। बटुवाले त खायो फालिदियो क्या हजुरको, तर उसलाई त्यो खालको चेतना हुनुपर्थ्यो कि यो मैले फोहोर गर्नुहुन्न है, यसले गर्दा मैले प्रदूषण गरे है भन्ने खालको दिमाग सबैमा लाग्छ जस्तो मलाई लाग्दैन है। हामी तपाईँको हामी पनि अघि धेरै कुरा आयो नि त, हामी पानी बोतल हामी बोक्ने हो, फाल्ने पनि हामी नै हो क्या हैन। बटुवाले त अझै के गर्छ त भन्दाखेरि यो बोतल राखिरहनुपर्छ, काहीँ पानी आयो भने भर्नुपर्छ भन्ने सोच्छ क्या, फाल्ने पनि हामी नै हो क्या। अहिले केही चेतना भएका दाजुभाइ नै हुन् क्या हैन। यसलाई हामीले त्यो प्रवेश गराउँदै गर्दा त्यो खालको स्कुलिङ पनि गराउनु पऱ्यो क्या त्यो रसिद काट्ने निकायहरूले। र ठाउँ ठाउँमा हजुरको के गर्नु पऱ्यो त भन्दाखेरि हामीले खाल्टो त बनाएको छ, कस्तो खाल्टो बनाएको छ त्यो म पनि हेरेको छु हजुरको, त्यस्तो खालको खाल्टो अब उपयुक्त हो होइन, त्यो प्राविधिक आधारमा बन्या हो या तपाईँको फोहोर त्यहीँ त फाल्लान् नि भन्ने कन्सेप्टले बनाइएको हो, त्यो पनि मैले देखेरै आएको छु होइन। त्योभित्र कहीँ कतै कोही कतै देखिँदैन। जस्तै अहिले मेयर साहबहरू हुनुहुन्छ हुनुहुन्न, उसको हाम्रो सुलीघाटको मेयर साहबहरू अब हजुरहरू एउटा कुरो के हो त भन्दाखेरि तपाईँले सुलीघाटको हकमा वारी तपाईँको मान्छे तपाईँको गाडी चेक गरिराख्नु भएको छ क्या, त्यो वन चेक गर्नुहोस् न एकपटक। तपाईँहरूको यो गुल्म भनेको, यो तैनाथ गुल्म भनेको त स्पेसल्ली तपाईँको निकुञ्जमा खट्या होला नि त, त्यो वारीको फोलोलाई तपाईँको चेक गर्ने, रोक्ने त्यो त हो जस्तो त मलाई लाग्दैन त, होला तापनि मैले पनि मेरो पनि बुझाइ नहुन सक्छ यो विषयमा। यदि तपाईँहरूले अपडाउन मात्रै गरिदिएको भए त्यो बाटोमा ठाउँ ठाउँमा तपाईँहरूको सेन्टी भेटिदिएको भए है आर्मी छ है फोहोर गर्नुहुन्न है, आज फोहोर गर्थ्यो भोलि हिँड्ने मान्छेले त आहे त्यहाँ आर्मी बसी आएको छ है, त्यो खालको डर त हुन्थ्यो नि। डर भनेको अनुशासित हुनु हो क्या, त्यहाँ डर नै छैन क्या होइन भने त्यो नहोस् तपाईँहरूलाई। यतिको तपाईँको चेक जाँच गर्ने त्यो बाटोको फोहोरलाई मात्रै चेक जाँच गरिदिएको भए पनि कन्ट्रोल हामी आफूले गर्थ्यौँ क्या, तपाईँले केही गर्नै पर्दैन थियो। त्यतातिर ध्यान दिउँ नि त, वनको कुरा छोडिदिउँ। अहिले स्पेसियल्ली हामीले बेच्ने र डोल्पाले बेच्ने भनेको फोक्सुन्डो ताल हो क्या। फोक्सुन्डो ताल बेच्दै गर्दा हामीले पैसा उठाउँदै गर्दा फोहोर देखाउँदै गर्दा पैसा उठाएको अर्थ छ र? यसमा निकुञ्ज कार्यालयका साथीहरू जो जति हुनुहुन्छ जिम्मेवार व्यक्तिहरू, त्योसँग खटिएको तैनात गुल्मले एकचोटि तपाईँहरूभित्र समीक्षा गरेर अगाडि बढ्नुहोस्। यसलाई कसरी सुरक्षित राख्ने, यसलाई कसरी संरक्षित बनाउने, यसलाई यहाँ भएको फोहोरलाई कसरी नियन्त्रण गर्ने, यसलाई कसरी कन्ट्रोल गर्ने, यी यावत कुराहरूमा तपाईँहरूको आत्मसमीक्षा गरेर अगाडि बढ्नुहोस् त। यो फेरि यो तपाईँको बस पैरवी गर्न जरुरी छैन मलाई लाग्छ यो कुरामा। त्यसले गर्दा आजको दिनमा तपाईँहरूलाई यो निर्देशन भन्न मिलेन, तपाईँहरूलाई सल्लाह हो, आग्रह गरेँ मैले जिल्लाको समग्र रूपमा यो विकासको निमित्त। त्यो ठाउँमा हुने विकासहरू यस्तो छ कि कानुन यस्तो छ कि हजुरको कहिलेकाहीँ जनताले चाहेको विकास समयमै गर्न सक्दैन। यस्तो कानुन बनाएको छ, यो दोष त हाम्रो होइन क्या, न तपाईँको दोष न हामी यहाँको बस्ने यहाँका पब्लिकको दोष। यस्तो खालको नीति बनाएको छ राज्यले, त्यो नीतिलाई त हामीले त तपाईँको पालना गर्न जरुरी नै छ है। त्यस्तो परिस्थिति झेल्नु परेको छ कि पब्लिकले। जस्तै आज अहिले मैले एउटा प्रोग्राम भ्याउँदै गर्दा अब यति बेला यार्सा टिप्ने सिजन हो, प्रदेश सरकारले जानीबुझी गरे हो, साबीको कर्णालीले स्पेसल्ली यार्सामै आत्मनिर्भर छ भन्ने कुरो थाहा पनि पाएको छ है। यही कम्पिटिसन गराउन वैशाखमा गरे हुँदैन थियो भने, यही कार्यक्रम गर्न थियो भने जेठै किन कुर्न पऱ्यो क्या? जेठको 24 गते कुर्न किन परेन? वैशाखको 24 गते भइदिएको भए त डोल्पा जिल्लाका माविहरूलाई तपाईँको कम्पिटिसन गराउन सक्ने हैसियत राख्थ्यो नि जिल्लाले। कस्तो खालको यो सरकार सञ्चालन गर्दा नीति नियम बाँध्दा काहीँ कतै यस्ता खालका अप्ठ्यारोहरू पारेको छ क्या हजुरको होइन। यो अप्ठ्यारोहरू टोटल्ली हामीमाथि हो क्या, तर भोग्न बाध्य हुनुपर्छ हामी। सरकारको नीति मान्दैन भन्ने कसैलाई छुट छैन, हामी मान्न जरुरी छ होइन। त्यसैले गर्दा यो फोहोरको हकमा अघि सिओ साहबले भन्नु नगरपालिका सबभन्दा स्थानीय सरकार नै यति धेरै अधिकार दिएको छ कि उसले सायद यो अधिकार देखेर पनि दिगदार भइसक्यो जस्तो लाग्छ क्या म त, त्यसले पचाउन सक्दैन जस्तो लाग्यो मलाई। किन लाग्दैन त भन्दाखेरि हजुरको मेरो अधिकार यो हो, मैले यहाँ योसम्म पुग्नुपर्छ, मैले यो गर्नुपर्छ भन्ने कुरो जबसम्म व्यवहारमा आउँदैन तबसम्म त्यो अधिकारको कुनै अर्थ छैन कि। अब भले एउटा उदाहरणीय काम गरिरहेछ, ढिलै भए पनि दुनै बजारको फोहोर सङ्कलन गरिरहेछ, तर त्यसको डिस्पोज गर्दाखेरिको विवाद अर्कै छ, अहिले पनि आइसक्यो त्यो कुरा होइन। त्यसलाई हिजोसम्म पो हामीले गऱ्यौँ, एक साल एक वर्षसम्म गऱ्यौँ के, अझै फेरि अर्को साल किन दोहोऱ्याउने के? डिस्पोज गर्नको लागि कहाँ उपयुक्त छ त्यो त तपाईँको स्थानीय सरकारले हेरेर संरचना बनाए हुन्छ नि त हो। बाटो त बिस्तारै सरकारले गर्छ क्या, स्थानीय सरकारले नभए सङ्घ सरकार छ, प्रदेश सरकार छ, त्यसले गर्छ क्या। भवनहरू त्यो सरकारले बनाउँछ क्या। हामी त स्थानीयसँग जोडिएर स्थानीयको आवश्यकतालाई परिपूर्ति गर्नका लागि बनाएको सरकार हो नि त स्थानीय सरकार भनेको त। तर तपाईँहरूले यो यस्ता प्रोग्रामहरूमा स्थानीय सरकारका साथीहरूलाई बोलाउन जरुर छ कि, तर अघि श्री साहबले भने आइदिने होइन क्या, सरकार नआउँदा रहेछ क्या हजुरको। सरकार आइदिएन भने हामी यहीँ बोल्यौँ, गफ गऱ्यौँ, सकायौँ, निस्क्यौँ, त्यही त हो नि। जसले अपनत्व लिनुपर्ने हो, जसको जिम्मेवारी हो होइन, उहाँहरू नै अनुपस्थिति भइसकेपछि गफ गरेर जाने बाहेक अरू उपाय छैन। स्थानीय सरकार त्यति पावरफुल सरकार हो, स्थानीयका हर हमेसा दुःख सुखमा साथ दिने सरकार हो। अघि श्री साहबले भने जस्तै फोहोर नियन्त्रण, फोहोर कन्ट्रोल गर्नका निमित्त बनाए नगरपालिकाहरूले, स्पेसली उसको फर्स्ट काम बनाए त उसको फोहोर कन्ट्रोल गर्ने रहेछ नि त। अब हामीले बजारभरि छ्यापछ्याप्ती फोहोर छ, यहीँ बजारकै कुरा गरौँ। कतिपय तपाईँको बजार सरसफाइ सधैँ हरेक पर्व आउँदा तपाईँ राष्ट्रिय पर्वहरूमा तपाईँको बजार सरसफाइ गए, एक उदाहरण पनि यही ग्रुप हो, यही साथीहरू यही अनुहारहरू तपाईँको बजार सरसफाइ गरे पनि हो होइन, र त्यहाँका समुदायभित्र पनि विवाद गरेकै हो होइन। के बिस्तार सुधार हुँदैछ होइन, यसलाई अझै हामीले सुधारात्मक तरिकाबाट अझै स्पिडका साथ अगाडि बढ्नको लागि स्थानीय एकदमै तातिनुपर्छ। यसको श्रेय आउने पनि स्थानीयले नै हो, यसले नीति बनाउने पनि स्थानीयले नै हो होइन, यसको कार्यान्वयन पक्ष पनि स्थानीय नै हो। स्थानीय सरकारका साथीहरूले अलिकता चासोको साथ चिन्ता प्रकट गर्न जरुरी छ। केही समय अगाडि त अझ यहाँ हाम्रो उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, टोटल्ली यहाँ त दिशामुक्त होइन सिसामुक्त गर्न जरुरी थियो हजुरको। डोल्पामा बजारमा यता सिसा उता सिसा, यता सिसा उता सिसा, सिसै सिसा थियो, एक तक थियो। अहिले त बिस्तारै कन्ट्रोल हुँदै गयो नि हजुरको, बिस्तारै कन्ट्रोल हुन्छ होइन, आत्तिन चाहिँ हुँदैन। तर यो जुन जुन खालको तपाईँको यो माथिको रुट छ हजुरको, यो फोक्सुण्डोसँग जोडिएको यो ट्रेकिङ रुट हो, यसमा अब सुलीघाटमा रहेको गुल्मालाई मैले आग्रह गरेँ, हजुरहरूले त्यो ठाउँ भनेको हामीले बेचेर जीविकोपार्जन गर्ने रुट हो क्या त्यो होइन। त्यहाँ सरसफाइ भयो, त्यहाँ सफा भयो, त्यहाँ सौन्दर्यता रह्यो होइन, त्यहाँ सुरक्षित भयो भने न बाहिरको आन्तरिक बाह्य पर्यटकहरू आउने हो त। यहाँ एउटाले भन्ला फोहोर रहेछ, यहाँ को जाला, यी कुराहरू त बाहिर जाँदा बित्तिकै त के हुन्छ त भन्दाखेरि हामीले बेच्ने ठाउँ हराउँछौँ क्या, त्यो हाम्रो लागि ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसैले गर्दा हजुरहरूलाई मैले आग्रह गरेँ, त्यो फिल्डमा तपाईँहरू खट्न जरुरी छ होइन। तपाईँहरूको सक्सेस कहाँ कहाँ परिचालन छ त्यो म जान्दैन, धेरै जसो शक्ति तपाईँहरूको सुलीघाटमै छ। सुलीघाटको शक्ति आवश्यकता मेरो विचारमा म एउटा जिल्लाको समन्वय प्रमुखको हैसियतले यो यातायातको लागि त्यति तपाईँको उपयुक्त हो जस्तो मलाई लाग्दैन। फेरि पनि भने मैले यहाँहरूलाई, हजुरहरूले सकिन्छ भने त्यो फिल्डतिर जानु पर्ला। र अब यो ट्रेकिङकै कुरा, फोहोरको कुरा सँगसँगै अर्को कुरा पनि मैले थपेँ होइन। अब फोक्सुन्डोलाई बिकाउँदैछौँ हामी, बेच्दैछौँ दिनदिनानुदिन। फोक्सुन्डोकै कारणले हामी तपाईँको पर्यटकहरू भित्राउँदैछौँ। त्यहाँ फोक्सुन्डो ताल त्यो पानी मात्रै हेर्नलाई होइन होला क्या, अब केही यस्तो खालको प्लानिङ बनाउनु पऱ्यो क्या। त्यो त्यस्तै पऱ्यो भने हामी तपाईँको बस्ने ठाउँ पनि कहाँ छ बनाएको छ, फोक्सुन्डोको तालको वरिपरि कहीँ छ त्यस्तो त्यस्तो पार्किङ साइट कहीँ बनाएको छ? अध्यक्षज्यू देख्नुभयो कहीँ कतै छ? म त देख्दैन त्यो। उहाँहरूलाई विश्राम गर्ने ठाउँ कहीँ छ? यसो घुम्दा विश्राम गरिहालौँ, कहीँ पानी आयो भने ओत लागिहालौँ यस पर्यटकहरूको हकमा।
पर्यटकहरूलाई भन्नुभयो, पर्यटकहरूलाई त्यति छैन।
हो, अब हामी किन यो मानेमा नचुकिहालौँ भन्ने हो कि अझै पनि होइन। जस्तै तपाईँको हाम्रो त तपाईँको अहिले अलिअलि भयो भने डोनर त डब्लुडब्लुएफ रहेछ त, डब्लुडब्लुएफले त्यतातिर लगानी गर्न मिल्ने हो कि होइन? होइन, उसको पनि उद्देश्य भने त सायद पर्यटकसँग जोडिया भए हुनाले, थोरै थोरै तपाईँको सहयोग गर्ने भए हुनाले हामी एउटा प्लानिङ बनाएर डब्लुडब्लुएफलाई पनि जिम्मा लगाउँ नि त त्यतातिर होइन। त्यति मात्रै होइन हजुरको, अब त्यहाँ त्यो फोक्सुन्डो ताल मात्रै होइन क्या, त्यो रिग्मोले मात्रै पायो क्या केही सेवा सुविधाहरू त्यहाँको मान्छेहरू मात्रै चिन्ने हो क्या। हामीले तपाईँको पुग्मलाई किन नचिनाउने क्या? अस्ति कता कता हामी साथीहरू चिया गफमा भएको थियो, पुग्मको नजिकको माथि पनि चारवटा ताल छ अरे क्या हजुरको, त्यसलाई सर्वेक्षण गरेर बाहिर ल्याउँ न त। रिग्मोमा क्याम्पिङ गर्ने मान्छेले पर्यटकहरूले पुग्मोमा गएर पनि एक रात क्याम्पिङ गर्छ नि, त्यसपछि तपाईँ पुग्मोलाई पनि समेटेर कहाँ आउँछ, फेरि तपाईँको दुरै फर्कन्छ होइन। त्यो ट्रेललाई पनि हामी तपाईँको सर्वेक्षण गरौँ न त एकपटक, के छ हाम्रो तपाईँको डब्लुडब्लुएफको त्यतातिर कहीँ कतै फन्डिङ छ भने भन्नुहोस्।